आजको वेदर हेर्न सक्नुहुन्छ। हामी चाहिँ जानुको लागि फाइनली गाइस, हामी चाहिँ हाम्रो भट्ट कुट्ने ठाउँ चाहिँ हामीले चाहिँ तल चाहिँ फाइनली हाम्रो चाहिँ हामी चाहिँ घर चटपट खानको लागि। रोदीमा चाहिँ कोही नै नरहेछ। भुजुङ गाउँको नाइट भ्यू हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यता ससेज बाँकी, यहाँ चाहिँ ससेज। हेलो एन्ड नमस्ते, good morning from Bhujung. Welcome or welcome back to my YouTube channel. It's me Priya Gurung. Anyway, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी कता जान्छ भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी हाम्रो दिदीबहिनी मिलेर भट्ट कुट्न जान लागेको। सो के के हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोस् होला। आजको वेदर हेर्न सक्नुहुन्छ, यस्तो क्लियर। हिमाल। यहाँ चाहिँ आमा बाटोबाट हालेर आइसक्नुभयो। भुजुङ गाउँको दृश्य हेर्न सक्नुहुन्छ।
भात।
हामी चाहिँ जानुको लागि तयार भइसक्यो। हेर्न सक्नुहुन्छ सामानहरू। हामी चाहिँ लागे है खेततिर। दिदी र म चाहिँ जाँदैछु। बहिनी चाहिँ बेबीलाई दुध खुवाएर आउँछु रे। वाउ, आजको वेदर हेर्न सक्नुहुन्छ। लगभग हाम्रो गाउँको धान काट्ने र मार्ने चाहिँ सकिसक्यो, थोरै थोरै बाँकी छ। अब चाहिँ भट्ट कुर्ने, भट्ट कुट्ने त्यति मात्र, अनि कोदो टिप्ने। दिदी चाहिँ त्यहाँ पुगिसक्नुभयो। कोदो हेर्न सक्नुहुन्छ गाइस। म चाहिँ यता छु भारी बोकेर। हेर्न सक्नुहुन्छ बाटो। फाइनली गाइस, हामी चाहिँ खेतमा आइपुग्यो। हामी चाहिँ यो भट्टा कुट्छौँ। अनि मैले चाहिँ भट्टा कुट्ने लट्ठी नि बनाइसकेँ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ लट्ठी। अनि म चाहिँ यता छु लट्ठी बोकेर। हेर्न सक्नुहुन्छ। वाउ, भट्टा कति हुन्छ होला गाइस, हेर्दै गर्नुहोस् होला हाम्रो भट्टा। हाम्रो भट्टा कुट्ने ठाउँ चाहिँ मिलाइसक्यो। अब दिदी चाहिँ कुट्नुहुन्छ, हामी चाहिँ भट्टा भाँच्न जान्छ अनि ल्याएर दिदीले कुट्नुहुन्छ। यति टिपिसक्यो, हामीले यति काटिसक्यो। अब दिदीले चाहिँ यो कुट्नुहुन्छ अनि हामी चाहिँ ओ त्यो लास्टबाट टिप्दै टिप्दै आउँछ। अनि यति हामीले चाहिँ तल चाहिँ भाँचेर सकिसक्यो। दिदी चाहिँ यहाँ कुट्दैछ। बहिनी चाहिँ त्यहाँ बाँच्दै।
छ। भट्ट केलाउने तरिका, भट्ट कुट्ने चाहिँ सकिसक्यो, अब चाहिँ केलाउने मात्र बाँकी। आमा नि आइसक्यो खेतमा। आमा चाहिँ तल पैता टिप्दैछ। फाइनली हाम्रो चाहिँ सकियो। अब चाहिँ हामी खाजा खाएर घर लाग्छौँ घरतिर। हामी चाहिँ अहिलेसम्म खाजा नि खाएन। अब केही छिनमा खाजा खाएर हामी घरतिर लाग्छौँ। भारी। भट्ट गाइस, भट्ट। अहिले चाहिँ ठ्याक्कै 4:56 भयो, 5 बज्न लाग्यो। हामी चाहिँ खाजा खाएर कति हुन्छ, टाइम कति लाग्छ, अनि घरतिर लाग्छौँ खाजा खाएर। आमा र दिदी चाहिँ कोदो टिप्दै, अनि हामी चाहिँ घर जानुको लागि सामानहरू तयार गर्दैछु। हामी चाहिँ घरतिर लागि, आमा, दिदी, बहिनी चाहिँ त्यहाँ जाँदैछ। म चाहिँ अब जान्छु। म चाहिँ अहिले यहाँ छु। अब चाहिँ लागेँ घरतिर। म चाहिँ रोदीमा जाँदैछु अस्तिको करेन्ट र चटपट खानको लागि। म चाहिँ बाटोमा हिँडिरहेको छु गाइस, हेर्न सक्नुहुन्छ। म चाहिँ रोदीमा आइपुगेँ। रोदीमा चाहिँ कोही नि नरहेछ गाइस। कता गयो हाम्रो साथीहरू?
कता गयो? छैन हो।
रोदी जान कहाँ गयो?
रोदी भाइ के छ यालो?
कहाँ?
के गरे?
भुजुङ गाउँको नाइट भ्यू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पाहुना आइरहेछ, एकदम रमाइलो गरिरहेछ पाहुना चाहिँ।
पाहुना नि डेन्जर आइरहेछ गाइज। पाहुना आएको चाहिँ यहाँ हो गाइज, हेर्न सक्नुहुन्छ। वाइ, यो खो। अनि यो चाहिँ हाम्रो रोदी घर। हाम्रो चाहिँ यता ससेज पाक्यो।
स्टिकर उमर गुरुङको।
उमर गुरुङ।
ना, यो ससेज ट्राई गर्नुहोस् त।
यहाँ चाहिँ ससेज अनि यहाँ चाहिँ करेन्ट अनि हेलो।
हेलो गाइज।
भिडियो ए।
चिकन माथि।
हाँ?
नाटी होला सानो।
तलरीला ए।
नाटी होला नि सानो। ए बाबु, नाचु गर्दा यो बेला कोही
तलरीला ए, सबै मुवा। ना, ना। ना।
अनि कोही म
नानी।
अब चाहिँ हामी करेन्ट र ससेज खान्छौँ। ल खाम गाइस, खाम। कैसे है बेबी? गुड है।
क्रिसमस तयारी त आउँ क्या?
ए थुमे ना, ससेज चखो। ए थुमे, ससेज चखो। के खरवा, क्या खरवा?
चल्ङार ल साना भित्र। चल्ङार ल साना भित्र।
चमाइ, चमाइ छु छु पिएर नि या।
बा क्या रन्ने ल बिछन त छुए। ङेन छ्याउरी तै म ङेन।
Guys, cheers.
First bite.
Cheers. First bite खाएला। दामी। हेलो साथीहरू, फर्स्ट बाइट खाएला। सो हामीले चाहिँ करेन्ट ससेज खाएर नि भ्याइसक्यो। साथीहरू चाहिँ सबै आफ्नो घरतिर लाग्यो। म चाहिँ मम्मीले बोलाउन आउँछ भनेर म चाहिँ रोदी घरमा बसिरहेको छु एक्लै। रोदी बुबा चाहिँ टोइलेट जानुभयो। सो आजको मेरो भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र मेरो युट्युब फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद, 536 सब्सक्राइबर पुर्‍याइदिनु भएकोमा। अनि छिटोभन्दा छिटो 1K subscriber पुर्‍याइदिनु होला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित म प्रिया गुरुङ बिदा हुन चाहन्छु। Bye guys.